हाम्रा तिनजना दिदीबहिनीहरू श्रम संस्कृति पार्कमा आउनुभएको छ। पानी पर्दा पर्दैको अवस्थामा हाम्रो फोटो स्टुडियो छ। यो फोटो स्टुडियोमा उहाँहरूले फोटोको सेवा पनि लिनुभयो, फोटो पनि खिच्नु भएको छ र भोजपुरबाट आउनुभएको भन्ने जानकारी पाएअनुसार हामीहरूले उहाँहरूसँग कुराकानी जमर्को गरेका छौँ। यति बेला यहाँहरू तिनजनालाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
पहिला म यता दिदीबाटै सोध्छु, तपाईँको नाम भनिदिनु नि।
तेज कुमारी राई,
ठेगाना चाहिँ
भोजपुर छिनामखु।
भोजपुर छिनामखु। अनि यता
मनुकला राई, भोजपुर छिनामखु नै हो।
भोजपुर छिनामखु एउटै।
हामी एउटै घरको हामी।
अनि यताको नाम भन्नु? सीमा राई। तपाईँहरू तिनैजना श्रम संस्कृति पार्कमा आज झरी पानी पर्दा पर्दै पनि आउनुभयो, तर योभन्दा अगाडि पानी रहेको थियो, तपाईँहरू घुमघाम गर्न आउनुभयो। यहाँ धरानमा चाहिँ कहाँ बस्नुहुन्छ?
धरान बिच घोपा।
बिच घोपामा।
हजुर।
यतैतिर बस्नुहुन्छ कि पहाडबाट झर्नुभयो?
होइन, पहाडबाट झरेको। हजुर।
कहिले झर्नुभयो?
हामी दुईजना सासु बुहारी चाहिँ हिजै मात्रै झरेको, छोरी चाहिँ भयो 2-4 महिना।
2-4 महिना।
हजुर हजुर।
सासु बुहारी हिजो झर्नुभयो। अनि गाउँतिरको हालखबर के छ?
ए यस्तै पानी परेर हामी किसान गर्ने मान्छे अलिकति खेतबारीमा धान कोदो ढलेर केही छैन अहिले हाम्रो।
सिद्ध्याउनु भयो
वर्षभरि खाने कमाइ नै नष्ट भइसक्यो नानी।
पुरा पानी परेर
पानी परेर सबै ढलेर छैन, केही छैन।
कोदोहरू सबै ढल्यो।
हजुर, कोदो धान ढलेर बिजोग छ।
भनेपछि तपाईँहरूको एरियामा धान पनि हुन्छ है?
धान कोदो राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर
भनेपछि अलिकति बल्ल बल्ल असार साउनमा रोप्नुभयो, त्यो पनि फेरि आशा मर्ने अवस्था हो, बिजोक हुने अवस्था हो।
हजुर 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 हजुर, त्यस्तो भएर।
के छ अब धरानमा चाहिँ छोरी बस्नुहुन्छ, छोरी चाहिँ के पढाइमा के छ?
हजुर, ठुली छोरी यहीँ बिहा गरेर बस्छन्, अनि यो माइली छोरी दिदीकोमा पढ्नु झरेको।
हजुर। अनि अरू चाहिँ छोराहरू के छ?
छोराहरू छन्, आमा बाउ सँगसँगै छन्।
माथि नै गाउँमै हो भनेपछि छोराहरू
हजुर, किसानको छोरा छोरी किसान बाउ आमा जस्तो गर्छन् त्यस्तै सिक्छन् नि नानी।
किसानै गर्छन् है। अब तपाईँ यति बेला श्रम संस्कृति पार्कमा जहाँ मेयर हर्क साम्पाङले बनाउनु भएको पार्क, उहाँको अभियानमा चलाउनु भएको पार्क घुम्न आउनुभयो, अलिकति पानीले तपाईँलाई डिस्टर्ब गर्यो होइन?
हजुर हजुर, न पानी रहेको थियो र लु जाउँ है भनेर निस्केको त पानी पर्नु थाल्यो, बिजोग भयो।
पानीले होइन। यसभन्दा अगाडि यो एरियामा पार्कमा घुम्नुभयो तपाईँ?
आएको छुइनँ म त नानी।
आज पहिलोचोटि आउनुभयो?
हजुर
ओहो, पहिलोचोटि आएपछि अलिकति पानीले तर केही पानी रहन्छ होला, घुम्न पाउनुहुन्छ पक्कै पनि।
हजुर हजुर, कस्तो बिजोग बनायो नि अब हेर पानी।
अब तपाईँले यो श्रम संस्कृति पार्कमा धरानमा मेयर हर्क साम्पाङले अभियानमा यसरी काम गर्दैछ भन्ने कुरो चाहिँ थाहा पाउनुभयो?
सुनेको सुन्नु चाहिँ देख्नु चाहिँ पाइएको थिएन।
हजुर। मिडियाहरूमा चाहिँ हेर्नुभयो होला, मिडियामा हेर्दाखेरि चाहिँ जाउँ जाउँ लाग्यो, त्यसमा आउनुभयो।
हजुर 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 हजुर
सरसर्ती हेर्दाखेरि कस्तो लाग्छ? अब हुन त तपाईँ भित्र पस्नु चाहिँ भएको छैन पक्कै पनि।
हजुर,
अहिले यो हाम्रो स्टुडियो अगाडि अनि पार्कको अगाडिपट्टि हुनुहुन्छ, अब सरसर्ती हेर्नुभयो होला, कस्तो लाग्यो चाहिँ झलक्कै हेर्दाखेरि एउटा हुन्छ नि?
राम्रो लागेको थियो, खोइ पानी झरीले घुम्नै दिएन, हेर्नै दिएन।
अब केही छिनपछि चाहिँ हामी पक्कै पनि घुम्नेछौँ र आज शनिबार पनि हो दिदी, अनि मेयरहरूको साम्पाङ सहितको टिमहरू माथि बनाउँदै हुनुहुन्छ, ढुङ्गा पनि बोक्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अलिकति मौसम उग्रिएको भए पक्कै पनि मेयरसँग पनि भेटघाट हुन्थ्यो, काम गरेको पनि देख्न पाउनुहुन्थ्यो।
हजुर
र हामी आशा गर्छौँ 10-15 मिनट पनि पानी रह्यो भने पक्कै पनि घुमघाम गर्न पनि पाउनुहुनेछ र मेयरहरूको साम्पाङको टिमले होइन काम गर्दै गरिरहेको पनि हेर्न पाउनुहुन्छ है।
हजुर हजुर
यता बुहारीसँग सोधौँ न, बुहारी के छ भने हालखबर? अब यता दिदीको नाताबाट बुहारी भन्थ्यो, भाउजू भन्थे, बहिनीको
छ। हजुर
ठिक छ, होइन बोल्ने ठिक छ साइड।
नाताबाट होइन होइन। अब सासूसँग आउनुभयो, खास के छ धरानमा आउनुपर्ने काम? घुमघामकै लागि आउनुभयो के छ?
होइन, हाम्रो भेटघाटको काम थियो विशेष, अनि भेटघाट गर्दै युट्युबतिर धेरै हेरी पनि राखेको।
हजुर हजुर
म त अगाडि योभन्दा गत अगाडि माघमा पनि आएर घुमेर गएको।
हजुर
अनि र हाम्रो यता आमालाई पनि घुमाउँ कि हेरौँ म भनेर, अनि फेरि अलिक प्रगति पनि भएको धेरै युट्युबतिर हेरिराखेको हुनाले घुमौँ हेरौँ।
हजुर
र यदि मेयर हर्क साम्पाङलाई पनि अति नै मैले भेट्ने चाहना र श्रम गर्दै श्रमदान गर्न पनि एकदमै रुचि थियो, तर कहिले जुरेन भनौँ न।
हजुर
आज पनि अब यस्तो मौसममा अब हामी अलिकति घुम्नै र यसो श्रम छ भने यसो सघाइ पनि हालौँ भन्ने आएको, तर अलिक जुरेन भनौँ।
हजुर। पानीले धोका दियो
पानी एकछिन पर्खौँ, रह्यो भने उहाँसँग पनि भेट्ने, पक्कै पनि भेट्ने कोसिस छ गर्ने।
पक्कै पनि। माघ भने चाहिँ हामी लगभग लगभग 8 महिना पछाडि त्यति बेला।
यो भर्खर निर्माण हुँदैछ, यो भर्खर यो तिनवटा चुला उभाइएर भर्खर पानी जडान गरेर यस्तो उफ्रिने थियो, अरू यिनीहरू केही पनि थिएन तयार, भर्खर सुरुवातमा नि।
हजुर। भनेपछि अहिले त सम्पन्न भइसकेको छ, त्यति बेला सुरुवाती थियो है?
हजुर, अहिले चाहिँ सम्पन्न भइरहेको छ। त्यही भएर म पनि मिडियातिर हेरिराखेको र यसो जाउँ न हेरौँ न आज एक दिन भानी भनेर निस्केको, पानी झरीमै भए पनि, नत्र के सिरो गोडेर सुतिन्थ्यो नि हामी।
हजुर।
गाउँदेखि झरेको त तराईमा थकाइ लाग्छ, मजा सुतिन्छ।
है। तर आजको मौसमले फेरि सुतौँ सुतौँ लाग्ने पनि बनाइदिएको छ हौ, होइन?
हो एकदमै। तर मलाई चाहिँ सुत्न मन लागेन, यो एकदम हेरिराखेको हुनाले नेटमा हेरिराखेको छु।
आज पानी नपरेको भए त धरानमा त सुत्ने कुरै हुँदैन, किनकि पुरा गर्मी हुन्छ होइन?
आज एकदम गर्मी आइन्थ्यो, यता रमाइलो, यता शीतलमा आइन्थ्यो।
गर्मीमा त झन् हावा खानु गर्मी हुन्छ। हो। अनि अब यो अवधिमा धेरै विकास भएको हामीले पायौँ होइन? भनेपछि अब यता सासूले त उहाँले पनि हेर्नुहुन्छ होला सायद, मिडिया त हेर्दै गर्नुहुन्छ।
कोही कोही बेला यसो केटाकेटीसँग छोराछोरीसँग हेर्ने।
हजुर हजुर। तर आज चाहिँ प्रत्यक्ष रूपमा आउनुभयो, स्थानमै आउनुभयो, अलिकति झरीले अलिकति डिस्टर्ब गरेको छ पक्कै पनि।
हजुर हजुर। भाग्यमा जुरेको थिएन रहेछ नानी।
भाग्यमा अब यसलाई भाग्य नै त नभनौँ, मौसमै यस्तो छ
फेरि फेरि जुराउनुपर्छ भन्नु नि।
हजुर
है। तर पनि हामी पटक पटक आएर फेरि पनि हेर्ने मौका मिलोस् होइन?
हजुर।
अनि यो माघ महिना र अहिलेको अवधिमा यति छिटो द्रुत गतिमा विकास भएको जस्तो लाग्छ है, होइन?
एकदमै यो त यो यदि योजनामा बनाउनु परेको भए यो 2 वर्ष 3 वर्ष पनि क्लियर हुँदैन थियो।
नेपाल सरकारले योजना गर्नु भने यति छिटो हुँदैन थियो।
अब हुँदैन थियो, यो 2 वर्ष 3 वर्ष लाग्थेन अनिवार्य।
हो।
उहाँको
भिजन।
मेयर साहबको भिजन, उहाँको एकदम उत्सुकता, उहाँको श्रम गर्ने एकदमै परिश्रमी मेहनती हातहरू, त्यसका साथसाथै त्यस्तै श्रमदाताहरूले एकदमै साथ दिनुभएको, उहाँ देशभक्ति मान्छेले आँट गरेर योसम्म यति 8 महिनाको बिचमा यस्तो प्रगति गर्नु भनेको त यो सबैभन्दा ठुलो कुरा हो।
हजुर। भनेपछि मेयरहरूसँग कामप्रति आफूलाई चाहिँ कस्तो गर्व लाग्छ?
म त मेयर हर्क साम्पाङको कामप्रति त एकदमै गर्व, उहाँ जस्तो यो देशमा जन्मिनु धेरै आवश्यक छ।
अब मेयरहरूको साम्पाङ जस्तो व्यक्ति तपाईँहरूको भोजपुरमा चाहिँ किन नभएको होला? भोजपुरको मेयरहरूले पनि यसै गर्नुहुन्छ या गर्नुहुन्न, के छ त्यहाँ?
अब खोइ योभन्दा अगाडि त के जान्नु, अब हेरेर मेयर हर्क साम्पाङको सिकेर गर्नुपर्ने हो।
हजुर। भोजपुरबाट धेरैजना यसभन्दा अगाडि 2 वर्ष अगाडि पनि वृक्षारोपण गर्न आउनुभएको थियो भोजपुरका मान्छेहरू, युवाहरू पाइप तान्न आउनुभएको थियो, पाइप पुर्न पनि आउनुभएको थियो। उहाँहरूसँग पनि मैले यसै खालको कुराकानी गर्दाखेरि चाहिँ पक्कै पनि अब हामी पनि यहाँनिर चाहिँ कस्तो गर्छ हेर्न आएको, पछि हाम्रै गाउँठाउँमा पनि यस्तो खालको पुरै हुबहु त सिकाउनु होला, तर उहाँको प्रेरणाबाट काम गर्छु भन्नेहरू पनि हुनुहुन्थ्यो क्या। तपाईँहरू पनि उहाँको काम गरेर देखेर आफ्नो ठाउँमा यसरी श्रम गर्ने, श्रमदान गर्ने स्थानहरू छ कि छैन? त्यस्तो केही छ?
श्रम गर्ने स्थानहरू धेरै छ नि, अब गर्न चाहिँ नचाहेको होला नि,
धेरै छन् है, नचाहेको। भनेपछि हामी के भन्छौँ भन्दाखेरि बजेटबाट आउँछ, सरकारले गरिहाल्छ भन्ने कुरोहरू पनि हुन्छ।
त्यही हो।
तर मेयरहरूको साम्पाङले चाहिँ राज्यबाट आउने, सरकारबाट आउने बजेटले चाहिँ छँदैछ, हामी एक्स्ट्रा रूपमा चाहिँ श्रमदानबाट काम गर्नुपर्छ भन्नुहुन्छ कि मेयरहरूको साम्पाङले। उहाँले चाहिँ छुट्टै अब बजेटको काम चाहिँ उहाँले प्रचारै गर्नुहुन्न, श्रमदानबाट गरिएको कामहरू चाहिँ उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि हालेर देखाइरहनुहुन्छ क्या। अब तपाईँ उमेरले चाहिँ कति पुग्नुभयो?
म त 54 वर्ष पुगेँ।
54 वर्ष पुगिसक्नुभयो।
हजुर
54 वर्ष पुगिसक्दाखेरि यो बिचमा तपाईँले धेरै पटक भोट पनि हाल्नुभयो होला है?
हजुर हजुर
तर अहिले पछिल्लो समयमा आएर हर्क साम्पाङ, बालेन शाहको कुरोहरू ज्यादा चर्चामा आउँछ क्या।
हजुर।
उनीहरूलाई चाहिँ किन त्यतिकै उचालिदिएको मात्र हो कि जस्तो लाग्छ कि अब साँच्चीकै उनीहरूले काम गरेको जस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ?
होइन, उहाँहरूले साँच्चीकै मनदेखि लिएर काम गर्नुभएको हो।
मनदेखि नै काम गरेको छ है?
मनदेखि लिएर मान्छेले अरूले उ गरेर उचालेर काम गर्ने मान्छे कहिले पनि त्यो बाटो हिँड्नु सक्दैन नानी।
हजुर।
अनि जति आफ्नो मनदेखि लिएर काम गरिन्छ त्यो काम मात्रै राम्रो हुन जान्छ।
भनेपछि मेयरहरूको समयमा मनैदेखि लागिरहनु भएको छ, देखाउटी बनाउटी केही पनि होइन है,
हजुर, मनैदेखि उहाँ हजुर होइन, उहाँ आफ्नो मनदेखि नै लिएर लागि पर्नु भएको हो।
त्यस्तो लाग्छ।
हजुर
हामी तपाईँको छोरीसँग पनि कुराकानी गर्छौँ। छोरी यता आउनु, बस्नु आउनु न, छिटो आउनु ल, बस्नु एकछिन बस्नु न यहाँनिर। अब हामीले छोरीसँग पनि कुराकानी, तपाईँहरू छोरीको साथ छ, उसको काम भइरहेको छ भनेर पक्कै पनि यहाँको बखान त गर्छ होला, भन्ने गर्छ होला होइन?
गर्छन्।
अनि आज छोरीले नै ल्याइयो यो ठाउँमा घुम्न जाउँ भनेर ल्याइयो है।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। पक्कै पनि अब केही छिनमा पानी रहन्छ होला, हामी घुमघाम गर्छौँ। अझ समय भयो भने तपाईँहरू घुमिसकेपछि फर्केर आउँदाखेरि अझ हामी फेरि पनि कुराकानी गर्ने प्रयास गर्छौँ। भेटघाट भयो भने, भेटियो भने होइन।
त्यो घुमिसकेपछिको अवस्था, हेरिसकेको अवस्था पछि त झनै राम्रो हुन्छ कुराकानी गर्नलाई।
अँ हजुर
तर अहिले तपाईँहरू भर्खर प्रवेश गर्दै हुनुहुन्छ है। तपाईँहरू मजाले घुम्नुहोस्, रमाउनुहोस् र तपाईँहरू फर्केर जाँदाखेरि पनि आफ्नो गाउँ छिमेकमा अन्य मानिसहरूलाई पनि हर्क साम्पाङले गरेको काम, उहाँको अभियानमा गरेको काम, उहाँलाई साथ दिने मानिसहरूले गरेको कामको पक्कै पनि त्यो ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ है।
अँ हस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्।
धन्यवाद।